पछिल्लो समय नेपालमा अलिकति फरक जनरामा चलचित्रहरू बन्न थालेका छन्। जस्तो केही हप्ता अगाडि मात्र नायक अनमोल केसीको चलचित्र फर्की फर्की आएको थियो, जसलाई दर्शकहरूले रुचाएका पनि थिए। र अहिले यही शुक्रबारबाट एउटा नयाँ चलचित्र आएको छ, एकदमै नयाँ जनरामा, एकदमै नयाँ कथामा। चलचित्रको नाम हो बाटो, रोड टु the death. यो चलचित्रको बारेमा तपाईँहरू कतिलाई थाहा छ या थाहा छैन, किनभने यो चलचित्रको त्यस्तो धेरै पब्लिसिटी गरिएको थिएन, तर यो चलचित्र भने एकदमै फरक जनरामा बनेको छ। यो चलचित्रको सुरुमा जब ट्रेलर आयो, टिजर आयो एक वर्ष अगाडि, त्यो मैले केही पनि हेरेको थिइनँ। तर जब यो चलचित्र चल्ने बेला आयो, त्यति बेला फेरि अर्को ट्रेलर आएको थियो। त्यो ट्रेलर चाहिँ मैले हेरेको थिएँ। जब मैले यो ट्रेलर हेरेँ त्यसपछि म सक भएको थिएँ, किनभने मैले त्यस्तो एक्सपेक्ट नै गरेको थिइनँ। जब ट्रेलर हेरेँ, ट्रेलरमा एकदमै त्यसको मेकिङ, सिनेमाटोग्राफी, भिलेनहरूको जुन त्यो मेकअप, त्यसै गरी यसको एउटा स्टोरी छ, एउटा नयाँ जनरा छ, त्यो देखेर चाहिँ म एकदमै सक भएको थिएँ, यस्तो कथामा पनि नेपालमा चलचित्र बनेछ भनेर। र यो चलचित्र हेर्न म निकै नै एक्साइटेड थिएँ र अहिले मैले यो चलचित्र हेरिसकेको छु। यही शुक्रबारबाट यो चलचित्र अहिले प्रदर्शनमा आइरहेको छ। आज भने म यो भिडियोमा चलचित्र बाटो कस्तो छ, के छ, यसको रिभ्यू गर्न गइरहेको छु। नमस्कार, म विकास सुवेदी। तपाईँहरूलाई म सुरुमा यो भन्न चाहन्छु कि अलिकति फरक जनराका चलचित्रहरूलाई तपाईँ हामी दर्शकहरूले चाहिँ साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, तब मात्र अझ यस्ता जनरामा, अझ फरक फरक जनरामा चलचित्र बनाउन निर्देशक निर्माताहरू चाहिँ लागि पर्छन्, लगानी गर्छन्। तर जब यस्ता चलचित्रहरूलाई दर्शकहरूले सपोर्ट गर्दैनन्, त्यसपछि भने सधैँ उही एउटै टाइपका चलचित्रहरू मात्र नेपालमा बन्छन्। चलचित्र बाटो अलिकति फरक छ, एउटा रोड ट्रिप थ्रिलर जनरामा यो चलचित्र बनेको छ। यसको मेकिङ अलिकति फरक छ, यसले तपाईँहरूलाई एकदमै इन्टरटेनिङ दिन्छ। मलाई भने यो चलचित्र राम्रो नै लाग्यो। चलचित्रमा केही कमी कमजोरी छन्, तर पनि चलचित्र भने राम्रो बनेको छ। एउटा फरक जनरामा एउटा राम्रो चलचित्र बनाउने प्रयास पनि गरिएको छ। चलचित्रको कथाको कुरा गर्नुपर्दा लकडाउनको समय छ र चलचित्रका मुख्य नायक उत्पल झा, जो चाहिँ आफ्नो आमालाई भेट्न काठमाडौँबाट धरान जानुपर्नेछ र उनले एउटा ट्याक्सी रिजर्भ गर्छन्, जसको ड्राइभर भने सुलक्षण भारती रहेका छन्। त्यसै गरी यता रक्षा थापा चलचित्रकी मुख्य नायिका जो छिन्, उनी भने एउटा अस्पतालमा काम गर्छिन् र उनले भने एउटा मुटु लिएर धरान जानुपर्नेछ, जसलाई भने 8 घन्टामा पुर्याइसक्नुपर्नेछ। र उनीहरू जाँदा चाहिँ अब बाटोमा त्यहाँ चाहिँ केही सिकारीहरू छन्, जसले चाहिँ अझ विशेष गरी केटीहरूलाई चाहिँ समातेर उनीहरूलाई मारेर उनीहरूको अङ्गहरू काटेर अझ विशेष गरी मुटु झिकेर चाहिँ खाने गर्छन्, मोक्ष प्राप्ति गर्ने भन्दै। अब उनीहरूले चाहिँ त्यहाँ एट्याक गर्छन् यिनीहरूलाई र अब त्यसपछि के के हुन्छ, उनीहरू धरान पुग्छन् कि पुग्दैनन्, मर्छन् या मर्दैनन्, उनीहरू किन धरान जाँदैछन्, त्यो सबै कुरा थाहा पाउनको लागि तपाईँहरूले चलचित्र बाटो हेर्नुपर्ने हुन्छ। चलचित्रको पटकथाको कुरा गर्नुपर्दा चलचित्रको पहिलो हाफ भने राम्रो नै छ। यसमा धेरै कुराहरू छन्, पारिवारिक कुराहरू छन्, जब उनीहरू धरानतिर लाग्छन् त्यसपछि विभिन्न कुराहरू छन्। सुलक्षण भारती अलिकति कमेडी टाइपको क्यारेक्टर छ, एकदमै गजबको क्यारेक्टर छ, उनले हँसाउँछन्, एकदमै मजा पनि आउँछ। त्यसै गरी जब सिकारीहरूले उनीहरूलाई एट्याक गर्छन् त्यसपछि त्यो भागदौड एकदमै मजा आउँछ, के हुन्छ के होला भन्ने चाहिँ एकदमै लाग्छ। त्यसै गरी ती सिकारीहरू चाहिँ अलिकति डर लाग्दा छन् हेर्दाखेरि नै, त्यसले गर्दा तपाईँहरूलाई अलिकति डर पनि लाग्न सक्छ। चलचित्रले कौतूहलता एकदमै बढाउँछ। तर दोस्रो हाफ भने अलिकति छोटो छ। अझ भन्नुपर्दा चलचित्र जम्मा 1 घन्टा 42 मिनटको छ। पहिलो हाफ करिब करिब 1 घन्टाको छ होला, दोस्रो हाफ भने लगभग 40 मिनट जति होला, जसले गर्दा दोस्रो हाफ अलिकति छोटो पनि लाग्छ र दोस्रो हाफमा चाहिँ फाइट अलि बढी छ र क्लाइमेक्समा केही कुराहरू छन्, जसले गर्दा दोस्रो हाफमा अझै केही कुराहरू हुन सक्थ्यो, केही कुराहरू अझै बनाउन सकिन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। तर समग्रमा नयाँ जनरामा एउटा राम्रो प्रयास भने गरिएको छ। तपाईँहरूलाई हेरिन्जेल एकदमै मजा पनि आउँछ, एउटा नयाँ जनरामा एउटा नयाँ टेस्ट तपाईँहरूलाई यो चलचित्रले दिन्छ। त्यसै गरी निर्देशनको कुरा गर्नुपर्दा चलचित्रलाई मदन थापाले निर्देशन गरेका हुन्। यस्तो जनरामा एउटा रिस्क लिएका छन्, नेपालमा यस्तो चल्छ या चल्दैन, के हुन्छ त्यो केही पनि थाहा छैन, तर उनले एउटा रिस्क लिएका छन् र एउटा राम्रो प्रयास भने उनले गरेका छन्। त्यसै गरी चलचित्रको प्राविधिक पाटोहरू चाहिँ निकै गजबको छ, यसको बीजीएम एकदमै मजा आउँछ, गजब छ। त्यसै गरी सबैभन्दा राम्रो त यसको सिनेमाटोग्राफी हो, यसको छायाङ्कन निकै गजबले खिचिएको छ। यसका केही दृश्यहरू छन्, केही सर्टहरू छन् जुन मैले अहिलेसम्म नेपाली फिल्ममा हेरेको थिइनँ। जङ्गलमा एउटा दृश्य छ, माथिबाट खिचेको एउटा दृश्य छ र त्यो एउटा ड्रोन सर्ट छ, त्यो पुरै माथिबाट आएर कार तलबाट कसरी जान्छ, त्यो सर्ट चाहिँ निकै गजबको थियो र त्यति बेला हलमा सबैले ताली समेत बजाएका थिए, त्यति गजबको सर्ट थियो। त्यसै गरी चलचित्रको मेकिङ पनि राम्रो छ, अरू थुप्रै कुराहरू एकदमै राम्रो छ, लाइटहरू एकदमै मिलाइएको छ, रातिको सिनहरूमा पनि लाइटहरू गजबको छ, कलर निकै राम्रो छ। त्यसै गरी भिलेनहरूको जुन मेकअप रहेको छ त्यो निकै गजबको छ, एकदमै डर पनि लाग्छ उनीहरूलाई देख्दा। उनीहरूलाई देख्दा, उनीहरूको काम देख्दा कता कता तपाईँहरूलाई अलिअलि रङ टर्न भन्ने चलचित्र छ, तपाईँहरू कतिले हेर्नुभएको छ, अलिअलि त्यो भान पनि आउँछ। त्यसै गरी अभिनयको कुरा गर्नुपर्दा चलचित्रका सबै कलाकारहरूले राम्रो अभिनय गरेका छन्। मिथिला शर्माको एकदमै राम्रो छ। त्यसै गरी नायक उत्पल झाको राम्रो काम गरेका छन् उनले। त्यसै गरी यसै चलचित्रबाट डेब्यू गरेकी नायिका रक्षा थापाको अभिनय पनि राम्रो रहेको छ। त्यसै गरी सुलक्षण भारती, जसलाई तपाईँहरूले बोक्सीको घरमा पनि हेर्नुभएको थियो, उनी बोक्सीको घरका निर्देशक समेत हुन् र उनको क्यारेक्टर भने निकै गजबको छ। उनले फर्स्ट हाफमा तपाईँहरूलाई निकै इन्टरटेनिङ गराउँछन्, उनको क्यारेक्टर नै निकै मजाको छ। त्यसै गरी कलाकार आसान शर्माले पनि निकै गजबको अभिनय गरेका छन्। उनको श्रीमतीको भूमिकामा पशुपति राई रहेकी छिन्, उनले पनि राम्रो काम गरेकी छिन्। त्यसै गरी भिलेनहरू विजय ताम्राकार लगायत जति पनि छन् उनीहरूले पनि राम्रो काम गरेका छन्। त्यसै गरी यसको कमी कमजोरीको कुरा गर्नुपर्दा जुन भिलेनहरू रहेका छन् उनीहरूको चाहिँ अलिकति केही कुराहरू चाहिँ देखाइएको छैन। जस्तो उनीहरू जङ्गलमा त बस्छन् तर त्यहाँ उनीहरू कहाँ बस्छन्, कसरी बस्छन्, ती कुराहरू खासै देखाइएको छैन। त्यसै गरी ती भिलेनहरूलाई जब पुलिसहरूले चाहिँ एकदमै खोजेको छ उनीहरू बाटोमा पनि देखिन्छन्। त्यसै गरी उनीहरूले वाकी टकी पनि युज गरिरहेका छन्। हुन त उनीहरू पनि अरू मानिसहरू जस्तै हुन्, तर पनि यी कुराहरू अझ नदेखाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। त्यसै गरी उनीहरूले जुन मोक्ष प्राप्ति गर्नको लागि उनीहरूले जुन तरिकाले गर्छन् त्यहाँ उनीहरूको एउटा कुनै एउटा त्यस्तो स्पेसल ठाउँ भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। तर जे होस् समग्रमा चलचित्र राम्रो बनेको छ। एउटा नयाँ टेस्ट, एउटा नयाँ जनरामा यो चलचित्र बनेको छ। नेपाली दर्शकहरूलाई एउटा नयाँ टेस्ट दिन्छ। मलाई भने चलचित्र राम्रै लाग्यो। म यो चलचित्रलाई 5मा 3 स्टार दिन चाहन्छु। तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो, तपाईँहरूले हेरिसक्नु भएको छ भने कमेन्ट गर्नुहोला। हामी फेरि अर्को भिडियोमा अर्को कुनै चलचित्रको रिभ्यू या अरू कुनै चलचित्रको ट्रेलरको रिभ्यू लिएर आउनेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।